Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मैले चाहिँ खानासाना खाइवरी चाहिँ अब काममा जाने बेला भइसकेको छ। आज चाहिँ मेरो अगाडिको युट्युब थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला हैन, मैले चाहिँ के को विषयमा देखाउन गइरहेको छु भनेर यो भिडियो मार्फत। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज म काम गर्ने मेरो कारखानाको चाहिँ भिजिट गराउन चाहन्छु। त्यहाँनिर के के सामानहरू बन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु। र यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्ता यस्ता भिडियोहरू चाहिँ म धेरै लिएर आउने नै छु। आज चाहिँ म यो कारखानाको पुरा यहाँ भएको सामानहरू देखाउन गइरहेको छु हैन। यहाँ हाम्रो माइला साहु हुनुहुन्छ हैन। अनि हाम्रो यहाँ भएको सामानहरू चाहिँ सबभन्दा फर्स्टमा देखाउन लागेको चाहिँ म यो रेडियो देखाउन गइरहेको छु। यो रेडियो चाहिँ धेरै पुरानो हो। कति वर्ष पुरानो माइलाई भन्नु त,
तिमीभन्दा जेठो।
कति वर्ष होला यो रेडियो?
के कति वर्ष?
30 वर्ष हैन, 25 वर्ष बढी होला, मभन्दा जेठो होला जस्तो छ।
25 वर्ष भयो।
यहाँनिर चाहिँ अटो स्टप अन टच, यो जापानिज ब्रान्डको रेडियो हो हैन।
तिमीभन्दा जेठो छ।
यहाँ चाहिँ के अरे लाइनबाट चल्छ है। यो 30 वर्ष अगाडिको रेडियो पनि लाइनबाट चल्छ हैन।
लागि सेनिटरी कार्यक्रमलाई पनि प्रायोरिटीमा राखिएको छ।
यहाँ बज्छ पनि है फेरि।
त्यसको सामुदायिक विद्यालय।
यहाँ दुई तिनवटा एफएम, चार पाँचवटा एफएम चाहिँ बज्छ, कान्तिपुरहरू अनि अरूहरू। अनि अब यही हो हाम्रो म काम गर्ने कारखाना चाहिँ यही हो।
सबै वर्ष।
हामी चाहिँ यहीँनिर बसेर 7-8 जना भएर काम गर्छौँ। अनि यहाँ सामान चाहिँ अब यस्तै छ बनाउने चाहिँ। यो गजुर भयो हैन। अनि यहाँनिर मानेहरू भइरहेको छ, यहाँ काम हुँदैछ। यो अब फिनिसिङ भएको छ हैन।
बाँकी
यो पनि मानेकै कामहरू हो। यो ठुल्ठुलो अक्षरहरू हो। यो चाहिँ के अरे यसलाई चाहिँ छेपु भन्छ हैन। यहाँनिर सामानहरू, यहाँ नागलहरू पनि रहेछ यहाँ बनाएर राखेको मन्दिरको लागि। अनि यहाँनिर झल्लरहरू छ। यो चाहिँ के अरे छाउँदाखेरि ठुल्ठुलो मन्दिरहरूमा छाउँदाखेरि राखिने हो यो तल तल। अनि यो चाहिँ छेपुहरू यहाँ हेर्नुहोस् कस्तो छ, हातको कला, हातैबाट बनाएको चिजहरू पनि यस्तो यस्तो हुन्छ हैन। अनि त्यसपछि यहाँनिर अक्षरहरू बनिराखेको छ। यो ठुल्ठुलो मानेको अक्षरहरू हो यो, जुन स्वयम्भूहरूमा देख्नुभएको हुन्छ नि, त्यस्तो खालको मानेको अक्षरहरू हो यो चाहिँ। यहाँ यति धेरै बनिराखेको छ। अनि त्यही हो, अब यहाँनिर भएको सामानहरू यहाँ बन्दैछ हैन। यहाँ पनि छ।
कुपा छ, कुपा।
अनि
हो, त्यो।
कुपा यहाँ चाहिँ रेडी हुँदैछ। यहाँ यो बनाउन बाँकी नै छ। अनि यो अब मुकुटहरू भइहाल्यो। यो नागलमा तल तल राखिने गरिन्छ यो चाहिँ। यो पित्तलको मुकुटहरू, यो पित्तलको पाखपाउ भन्छ। यो चाहिँ सबै नेवारी भाषामा चाहिँ हो के। अब यो खलो भयो यस्तो बाङ्गो खालको। अब यो हमर हेर्नु यहाँ कस्तो छ, ठोए गर्ने हमर। अनि खलोहरू यही भइहाल्यो हैन। अब त्यही हो, यहाँनिर हाम्रो माइला साहु हुनुहुन्छ यहाँ गजक्क परेर बस्नुभएको, कस्तो ह्यान्डसम हुनुहुन्छ हैन। एकदम आनन्दको मान्छे, टेन्सन पनि छैन हैन। न टाइममा भात खाने न टाइममा खाजा खाने हैन।
त्यही कुरा गर्छ।
त्यही साथीहरू, अब मेरो कारखाना चाहिँ यही हो, म काम गर्ने ठाउँ चाहिँ। यहाँ चाहिँ मैले 4 वर्षदेखि चाहिँ यहाँ काम गरिरहेको छु हैन। गुजारा चलिरहेछ, भात खाने मेलो भइरहेछ यहाँनिर। त्यही हो।
आर्ला अञ्चन ल्याउ ला गाडी छल मरे कम मगा यता होला मरो गाडी होना खला।
गाडी मरे गए मरे मोटरसाइकल गयो भने मरो गाडी पैसा लोहामा प्याउने गाडी जानमा
आना उल क्याट न ठाक मजुर आइने होला।
म अनै हिसाबमा।
ज्यादा ल्याला।
यहाँ चाहिँ बाहिर लग्नको लागि सामानहरू रेडी गरिएको छ मन्दिर छाउनको लागि। यो चाहिँ डोलेश्वर महादेव मन्दिरको सामानहरू हो। यो नागलहरू भयो, यो कुपाहरू भयो हैन, यो झल्लरहरू, यहाँनिर मुकुटहरू छ, यस्तो खालको मुकुटहरू। यहाँनिर चाहिँ सामानहरू यति धेरै छ कि यो के अरे शङ्ख हैन माला, यो माछा यो सबै मानेकै हो हैन। अब यो के भन्छ यसलाई, यो पिस पिस छ यहाँनिर।
17
अनि यहाँनिर हेर्नुहोस्, यो सबै हातले बनाएको यो चक्रहरू भयो। अनि यहाँनिर पनि छ यो वज्रहरू, यो बन्दै गरेको हो।
यो वज्र
यहाँ कति छ कति छ सामान। ल माइल दाइ, तपाईँलाई म एउटा कुरा भन्छु है त, देव रुचालको युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैले भिडियो हेरिदिनु होला भनेर नेवारी भाषामा भन्नु त, भन्नु न।
के कुरो भन्ने
देव रुचालको युट्युब च्यानल सबैले हेरिदिनु होला भन्नु,
देव रुचालको युट्युब च्यानल सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल सबैले हेरिदिनु, सब्सक्राइब गरिदिनु होला।
ल भयो, लाइभै गरिदियो।
लाइक पनि गरिदिनु होला।
नेवारी भाषामा भनिदिनु न, नेवारी भाषामा भन्नु त।
देव यो युट्युब च्यानल सब्सक्राइब ना सक्स्या सोया बिहा ब्यो, लाइक याना ब्यो।
लाइक नयाँ
ल माइल दाइले चाहिँ मेरो लागि चट्टसँगले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भन्नुभएको छ, सबैले सब्सक्राइब गरिदिनु होला यो युट्युब च्यानललाई।
अब यसले चाहिँ धेरै धेरै त्यो आउने भयो नि।
ज्या हो।
ज्या चाहिँ दु, ज्या दु बरु ज्या या डाइरेक्ट अथवा ठुको खोलेन
ए डाइरेक्टै होटल। तर्नु नि।
तर्ब
काम सकेर घर जाने क्रममा चाहिँ यहाँ पानी परेको रहेछ, यहाँ इन्द्रेणी लागेको रहेछ है। धेरै समय पछाडि चाहिँ इन्द्रेणी देख्यो, हेर्नु है। सात रङ भन्छ नि, सात रङको देख्यो एकदम। पानी परेर तनाव भयो भने के गर्ने, घर जान लागेको गाह्रो।
गर्नु।
के को मासु निस्पन
आँगाको मासु
खाने कि नखाने?
खाने।
कुखुराको हो, बाबाले ल्याउनु भएको, राँगाको होइन।
धेरै दिनपछि यहाँ राँगाको मासु आएको छ। यो पनि मेरो बुढीको चाहिँ बर्थडेको उपलक्ष्यमा भन्छ त्यही होइन।
बाबा अब नबोल्नु न तपाईँ।
के गर्नु अब, केक सेक काट्नलाई चाहिँ एकदम झ्याउ लाग्छ मलाई।
त्यही भएर मासु ल्याउनु भएन।
अब बच्चा, सानो बच्चाहरूको चाहिँ केकहरू काट्न बर्थडे मनाउन चाहिँ रमाइलो हुन्छ, तर अलिक एजेड भइसकेपछि चाहिँ अलिक झ्याउ हुन्छ होइन, त्यति रमाइलो लाग्दैन।
किन आलुको टुक्ली टुक्ली भयो त? या माइली छ माइली।
त्यही भएर आज मैले बुढीको जन्मदिनमा चाहिँ राँगाको मासु ल्याएको, एकदम मक्ख परेको छ। हेर्नु न मासु फेरि कस्तो डेन्जर छ फेरि यहाँ। 300को मासु 3जनालाई ल्याएको छ है। अब आज मासु खाएरै बर्थडे मनाउने भन्ने सोच गरिरहेको छु मैले।
अनि माइलीको
अब यहाँ हाम्रो साली पनि छिन् यहाँ राँगाको मासु खाने।
म त माइलिहाल्छु मासु।
निस्पन खाने नखाने हो र?
खाने।
फोटो।
ल यहाँ चाहिँ मासु रेडी भइसक्यो है। यस्तो भइरहेछ अहिलेको अवस्था। मासु चट्ट पाराले खाने निस्पन किन खाने, कसरी खाने?
खाने। अस्ताली।
अब चाहिँ यो भिडियोलाई म यतैतिर इन्ड गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अहिलेको लागि चाहिँ जय नेपाल।